आज पुस 27 गते राजा पृथ्वीनारायण शाहको जन्म जयन्ती। यसको अवसरमा सम्पूर्णलाई हार्दिक शुभकामना। तर राष्ट्र आज कम्युनिजमको मानसिक गुलाममा भएको छ। राष्ट्रमा आज कम्युनिजमका कारणले गर्दा विखण्डनकारी शक्तिहरू जुर्मुराउन थालेका छन्। अब सम्पूर्ण व्यक्ति जो आफूलाई पृथ्वीनारायण शाहका के भनौँ वंशज सोच्दछन् अथवा त्यस्ता व्यक्ति जो आफूलाई नेपाली धर्म, सभ्यता र संस्कृतिका व्यक्ति सोच्दछन्, उनीहरू सम्पूर्ण अब एकजुट हुने समय आएको छ र यो कम्युनिजमको यो बिमारी अथवा यो महादानव जसले नेपाली समाजलाई मानसिक गुलाम बनाएर राखेको छ, यसलाई नेपालबाट नै लखटेर नेपाललाई एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा स्थापित गर्नुपर्ने समय आएको छ। नेपाल मानसिक गुलामको अवस्थामा रहेको छ र यदि हामी सम्पूर्णले यसको अन्त्य नगर्ने हो भने नेपाल भोलिका दिनमा टुक्रिन पनि बेर लगाउँदैन र त्यही खण्ड खण्डमा विभाजित नहोस् भन्नको निमित्त हामी सम्पूर्णले पृथ्वीनारायण शाहले देखाएको त्यो पथलाई अङ्गीकार गर्नुपर्दछ र हामी सम्पूर्णले चाहिँ यो जुन चाहिँ कम्युनिजमको बिमार छ हो त्यसलाई चाहिँ पृथ्वीनारायण शाहको पृथ्वी पथको विचारको माध्यमबाट चाहिँ परास्त गर्नुपर्दछ।